आउनु सुरु गरौँ किष्किन्धा काण्डको 69औं श्लोकबाट। मनैका खेलले जीव शरीरमै हुँ भन्दछ भनी, जहाँ तक जान्दैनन् फजिती तहीँ तक मिल्दछ पनि। मनैको खेल हो यो भनिकन त जान्या तरी गया, नजान्या जो जो हुन् उति त सब फन्दा परिगया। यो मनको खेल जान्ने मान्छे तर्छ, अरू चाहिँ फन्दामा पर्छ, अरू सब फजिती हुन् भन्ने खालको यो प्रसङ्गको यो श्लोकपछि अब लागौँ चैतन्य चिन्तन धारातर्फ। चैतन्य चिन्तन धाराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ इमोसनल वेलबिङ इन्स्टिच्युट जेनेभाका फाउन्डिङ प्रेसिडेन्ट र executive chairman professor doctor Wasir Jiwadi र अस्ट्रेलियामा कार्यरत नेपाली वैज्ञानिक एवं इमोसनल वेलबिङ इन्स्टिच्युट जेनेभाका उपाध्यक्ष एवं इमोसनल वेलबिङ उपाध्यक्ष डाक्टर राजु अधिकारी। नमस्कार, स्वागत छ कार्यक्रम चैतन्य चिन्तनमा दुवैजनालाई।
नमस्कार।
नमस्कार, नमस्कार।
यो हाम्रो अनौपचारिक वार्ता हो। हामी सुरुमा डाक्टर राजु अधिकारीको आवाजमा हामी रामायणका श्लोक सुन्न चाहन्छौँ।
धन्यवाद भुवनजी। धन्यवाद दिदी। म यो दुईटा श्लोक भन्न चाहन्छु। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहित नमामि। त्यसै गरी रामायणको एउटा श्लोक छ, एक दिन नारद सत्यलोक पुगी गया लोकको गरुहित भनी, बर्मा त्यही थिया पर्या चरणमा खुसी बनाए पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भयो जसै। बर्माको करुणा बुझेर ऋषिले बिन्ती गरे यो तसै।
अब यो मनको खेलको कुरा मैले गरेँ, यहाँले नारद सत्यलोक पुग्ने कुरा गर्नुभयो। यो रामायणमा छौँ हामी आधारित भएर। यो मनका खेल, यो इमोसनल जुन हेल्थको कुरा छ, यो इमोसनल हेल्थ इन्स्टिच्युट कसरी स्थापना भयो, यसको उद्देश्य के हो, अब यसले अहिलेका पुस्ताहरूलाई कसरी सम्बोधन गर्छ, यो बारेमा हामी कुरा गरौँ।
हुन्छ।
सुरुमा मैले प्रोफेसर डाक्टर वसिरसँग कुरा गर्न चाहन्छु। यो इमोसनल हेल्थ भनेको के हो र यहाँले किन र कसरी स्थापना गर्नुभयो? Why and how?
Why and how, yeah. I will speak in English. Namaste, Ji, everybody. It's a great pleasure to be here in Nepal, and thank you for the opportunity to say a few words. I believe that we have created in the world an era of human, an era of human since the 50s. And since the 50s, we have created a lot of difficulties for ourselves emotionally. We are unhappy. There are frictions, there are conflicts in the world, family, unhappy, employment, difficult to manage, lots of competition. Education is very what we call credential driven. Everybody is chasing for qualifications, for promotions, and so on. We have got cultural indifferences. So there's a lot of misunderstanding in the society when we look at the trend in mental health issues like depression, suicide, older persons' mental health, younger people like substance abuse and so on. So when I look at all the combination of different factors, I get a bit worried. Not a bit, but quite, quite worried. And things are not getting better, things are getting worse. So we have to address that in a different way. In the world, we have got therapies, we have got counseling, but they're not working that well all the time. We have got a number of organizations like NGOs and so on. We have got research and so on, but they're not working as well as we should. My understanding is things should get better. So this is where the Emotional Wellbeing Institute was created. We are working globally together in synergy, in association, in collaboration to make a difference.
Professor बसिरले भन्न के खोज्नु भएको छ भने आफ्नो शब्दमा 1950 देखि यतातिर जुन टेक्नोलोजीको विकास र मानवको विकासलाई सँगसँगै लिएर हेर्दै जाँदाखेरि हामी चाहिँ आफ्नो जुन विकास केन्द्रित भए तापनि हामीले आर्थिक विकासमा धेरै जोड दियौँ। हाम्रो कल्चरल रास, हाम्रो जो संस्कृति थियो, सभ्यता थियो, सबै कुराहरू हामी पछाडि छोड्दै गयौँ। अब अहिलेको जमानामा कम्पिटिसन, कम्पेरिजन र यो फाइनेन्सियल अनसर्टेन्टी, ग्लोबल क्राइसिस, मान्छेहरूको डिस्ट्रस्ट, डिसइङ्गेजमेन्ट, टेक्नोलोजी हुँदाहुँदै पनि यो सबै देख्दाखेरि मलाई एकदमै चिन्ता लाग्यो र मैले यो हामी गलत बाटोमा हिँड्दैछौँ, यो कल्चरल डिफ्रेन्सेस, कल्चरल हाम्रो डिसइङ्गेजमेन्ट, त्यसले गर्दाखेरि पनि मैले के सोचेँ भने अब यो मानवको यदि विकास रियल रूपमा गर्ने हो भने उसको चाहिँ मानसिक विकास पहिला गर्नुपर्छ भनेर मैले यो संस्थाको परिकल्पना गरेको हो। र अब यो संस्थाले यो सम्बन्धित इमोसन भन्छौँ त्यसलाई चाहिँ हामीले मनको कुरालाई बुझ्नको लागि मैले यो संस्था र मनको कुरा मात्रै नबुझिकन मनको कुरालाई कसरी ह्यान्डल गर्ने, कसरी कन्ट्रोल गर्ने, आफ्नो इमोसन्सहरूलाई कसरी बेटर लाइफ लिड गर्ने, कसरी समाजमा एउटा ह्याप्पिनेस क्रिएट गर्ने, कसरी समाजलाई सोसियल कोहेजनतिर डोराउने, त्यसले गर्दा मानवको रियल प्रगति हुन्छ, नभए चाहिँ हामी गलत बाटोमा हिँडिरहेछौँ भन्ने त्यो चिन्ताको विषय थियो र मैले त्यसैबाट प्रेरित भएर मैले यो संस्थाको स्थापना गरेँ।
Thank you. And the other thing, which is a very, very important matter, is about ourselves. When we look at ourselves, we are different individuals now. There's a lack of understanding of ourselves. We have become aggressively competitive. We are lacking understanding. We are not exercising empathy or sympathy. We have become what we call self-centered. We are too concerned about ourselves rather than other people. And the terms is called egocentric, whether it's in work, whether in family, whether in community. We are too engrossed about ourselves. So the cohesion in society is not there. Okay.
त्यही उहाँले त्यही भन्नुभयो, मानवको विकासमा मी भन्ने यो म भन्ने कुरामा केन्द्रित भयो र उसले समाजका अरू कुराहरूलाई जसले समाजमा एउटा जोड्ने कार्य गर्छ र एउटा कम्युनिटी फोरम, एउटा सोसियल फोरम भन्ने जुन हाम्रो एउटा स्ट्रक्चर छ त्यो चाहिँ त्यसमा उसले चाहिँ त्यसलाई महत्त्व दिइकन म नै हो, मेरो म नै ह्याप्पी हुनुपर्छ, मेरो लागि नै हुनुपर्छ भन्ने कुराले चाहिँ यो इगोसेन्ट्रिक भयो मानिस। जब आफ्नो इगो अरूभन्दा आफ्नो इगो जब ठुलो हुँदै जान्छ मान्छेको मनको विकारहरू त्यहीँबाट सुरु हुन्छ भन्ने मलाई चाहिँ यो धेरै अहिलेको यो कन्टेक्स्टमा, अहिलेको 21st सेन्चुरीमा मैले त्यसलाई चाहिँ ठुलो एउटा चाहिँ नेगेटिभ पोइन्ट यो हाम्रो ओरिजिन यो किन मनको खेलमा यसले किन यस्तो नराम्रो पक्ष भन्ने त्यसैबाट उत्पत्ति भएको छ।
We have got what we call reactionary. We tend to react to things. Okay, we don't have sufficient reflection. So if we do something, we don't reflect on what we have done sufficiently. I'm going to use the term reflection in action and reflection on action. We just go and do it, and we realize that we have made mistakes. So it's very difficult to redress the balance once you have made the mistake. So there are two jobs now. You have to unlearn what you have done and then learn the new way of doing it. So if we are reflecting on what we're doing sufficiently, we can do it properly from the beginning. There's a lot of errors being created. When we look at adolescents and children, what we have is critical stages of development. So children, when they are developing, each critical stage of their development is very, very important. So they have to get the right sort of emotional support, right sort of social support, right sort of educational support, and so on and so forth, family support. If they don't get the right support, they miss the boat, so to say. Once they are affected, During that critical stage, they remain affected when they grow older, like adolescents. Most of the psychological problems which we have are during that adolescent phase. Okay, so its prevention is better in a very proactive way.
अब यो रिफ्लेक्सनको कुरा हो, हामी कता गइरहेको छौँ भन्ने हामी रिफ्लेक्सन गर्दैनौँ र विशेष गरी यो कुरा अर्ली चाइल्डहुडबाट सुरु हुनुपर्छ, किनभने बच्चाहरूलाई नै यो कुराहरू सिकायोहरू भने हामीले उनीहरूलाई इक्विप गऱ्यो, उनीहरूलाई चाहिँ यो रिफ्लेक्सन गर्ने, हामीले के गरिरहेछौँ त्यसको नतिजा के हुन्छ, उनीहरूलाई सोसियल सिक्युरिटी, उनीहरूलाई संस्कार संस्कृतिहरू सबै कुरा हामीले समयअनुसार उनीहरूलाई राइट बाटोमा राइट एजुकेसन दिन सक्यो भने यो चाहिँ त्यसरी चाहिँ यसलाई चाहिँ ग्रो गराउँदै जानुपर्छ र त्यो समाधान त्यसैभित्र छ भन्नुहुन्छ।
खाउँ मैलाउँ सुख शैलबा मोज गरौँ भनेर यो तरुण तपस्वीमा लेखनाथ पौडेलले आफ्नो तरुण तपस्वी उल्लेख गर्नुभएको छ कविताको रूपमा। यो के छ भने यो रावण प्रवृत्ति हो। जस्तो अहिलेका जस्तो किशोरहरू किशोरीहरू होइन, सोसल मिडिया फेसबुक लगायतका सोसल मिडियामा यस्तै खालका गतिविधिहरू जस्तो आफूलाई भाइरल, आफू चाहिँ एकदमै त्यो भाइरल हुन चाहन्छन्, उनीहरू पपुलर हुन चाहन्छन् र अरूलाई अरूको मतलब छैन। अरू समाजमा के जस्तो नकारात्मक गाली गलौज, जस्तो एउटा कुरा केही राख्यो भने असहमत हुने पक्षले नकारात्मक गाली गलौज गरिरहेछ होइन। अनि यो वास्तवमा यसले चाहिँ इमोसनल हेल्थमा कस्तो प्रभाव पार्छ? यसले मान्छेलाई के जस्तो अरूप्रति नेगेटिभ एटिच्युड भयो भने त मान्छे बिरामी हुन्छ होला, त्यसैबाट मान्छे रोग उत्पन्न हुन्छ होला होइन। यो के भन्नुहुन्छ डाक्टर राजु अधिकारी?
म त धेरै राम्रो प्रश्न गर्नुभयो भुवनजी। अब यो तपाईँले माथिबाट प्रश्न गर्नुभयो, म अलिकति दुई स्टेप पछाडि जान चाहन्छु। अघि नै उहाँले भने जस्तै अब यो इमोसन मनलाई बुझ्नको लागि अलिकति वैज्ञानिक पाराले पनि हामीले यसलाई बुझ्नुपर्ने हुन्छ। मनको भावना जुन छ हाम्रो मनको खेलमा दुई तीन किसिमका हाम्रो शरीरमा जुन केमिकल्सहरू हुन्छ उनीहरूले कन्ट्रोल गर्ने हुन्छ। अब जस्तो अब मैले कुरा गर्ने हो भने ब्रेन केमिकल्स भन्छौँ हामीले, चार किसिमका केमिकलहरू हुन्छन्, डोपामिन, अक्सिटोसिन, सिरोटोनिन र एन्डोफोरिन्स। एउटाले खुसी बनाउँछ, एउटाले चाहिँ तपाईँलाई एकदमै हगिङ कट गर्ने एकदम मिल्ने गराउँछ, एउटाले मुड चेन्ज गर्छ, एउटाले पेन रिलिफ गर्ने, कन्फिडेन्स बिल्ड गर्ने हुन्छ होइन। यो ब्रेन केमिकल्स कस्तो हुन्छ भने हाम्रो लोग्ने मान्छे र स्वास्नी मान्छेमा फरक हुँदैन, यसले चाहिँ राम्रो मात्रै काम गर्छ। यो शरीरमा उमेर अनुसार यो हुँदै प्रड्युस हुन्छ, यसलाई हामी न्युरो ट्रान्समिटर भन्छौँ र यसले मानिसलाई खुसी पार्ने, इमोसनली पेन रिलिफ गर्ने सबै यो पोजिटिभ कुरा भयो। तर त्यसै गरी हाम्रो शरीरमा अर्को शरीरको विभिन्न सेलहरूले हाम्रो सेक्स हार्मोन्सहरू जस्तो प्रोजेस्ट्रोन, टेस्टोस्टेरोन भन्ने हाम्रो लोग्ने मान्छेमा अर्कै हुन्छ, स्वास्नी मान्छेमा अर्कै हुन्छ र एउटा हार्मोन दुवैजनामा हुन्छ। अब यसले पनि चाहिँ हाम्रो सोचाइ र उसमा चाहिँ हाम्रो चाहिँ धेरै फरक पार्छ इमोसनमा। जस्तो लोग्ने मान्छेले पोजिटिभ इमोसनलाई प्राइड भनेर लिन्छ भने स्वास्नी मान्छेले त्यसलाई चाहिँ एकदम ह्याप्पिनेस इम्ब्रेस गर्ने भन्ने हुन्छ होइन। नेगेटिभमा पनि हामीले एङ्गर देखाउँछ भने उनीहरूलाई एङ्जाइटी मात्रै हुन्छ, एङ्गर देखाउँदैन स्वास्नी मान्छेहरूले भन्ने। अब यो ब्रेन र हाम्रो सेक्स हार्मोनलाई चाहिँ अलिकति नबुझेर पनि हामीले चाहिँ मेरो भनेको कुरा उसले बुझ्दै बुझ्दैन भन्छ। अब हार्मोनै फरक छ, अब केमिकल्सहरूको अब त्यस्तो ठुलो रोल छ भने त्यसलाई पनि अलिकति बुझ्नुपर्ने हुन्छ। र वैज्ञानिक अहिले शोध जुन हिसाबले भइरहेछ, अहिले चाहिँ वैज्ञानिकहरूले के गरिरहेछन् भने यो केमिकल्सहरूको रोल के छ, मान्छे स्ट्रेस भयो भने, मान्छेलाई एङ्जाइटी भयो, डिप्रेसन भयो भने यो केमिकल्सहरू कसरी रिलिज हुन्छ र यसलाई कसरी मिनिमाइज गर्ने, कसरी कम गर्ने, ब्यालेन्स कसरी गर्ने भन्ने कुराहरू यसमा चाहिँ ठुलो अनुसन्धान भइरहेको हुन्छ। र अर्को कुरा तपाईँले भने जस्तै यो मानसिक रोगमा विभिन्न स्टेजमा हुन्छ। जस्तो मनको खेल चाहिँ सबभन्दा पहिलो सिँढी हो। त्यसपछि मनको खेललाई रोक्न सकेन भने, बुझ्न सकेन, मलाई गर्न त्यसलाई कन्ट्रोल गर्न सकेन भने मान्छे स्ट्रेसमा, तनावमा जान्छ। तनावपछि हामी एङ्जाइटी, चिन्तामा जान्छौँ, चिन्तापछि हामी डिप्रेसनमा जान्छौँ, डिप्रेसनमा गएर डिप डिप्रेसन पछि र मेन्टल इलनेसमा जान्छौँ। र धेरै तर यहाँ मानिसहरू ग्लोबली पनि के छ भने यो तनावसम्म उनीहरूले हे यो केही होइन, यो त ठिकै छ नि, जिन्दगीमा तनाव त भइहाल्छ भन्ने हिसाबले लिन्छन्। चिन्ता गएपछि मात्रै मान्छेहरू आत्तिन्छन् र डक्टर हुने जान खोज्छन्। तर चिन्तालाई त्यो डक्टरमा साइकोलोजिस्टहरूले त्यसलाई हेर्ने प्रयास गर्छन्, त्यसलाई चाहिँ कोर्सेसहरू छ त्यसको आफ्नै, त्यो गर्न सकेन, त्यहाँ कन्ट्रोल भएन भने फेरि साइकेट्रिस्टहरू उनी गएर औषधि खानुपर्छ। र यो क्युरेबल डिजिज हो, तर यसमा चाहिँ पछि फेरि पनि रिकरेन्स पनि हुनसक्छ। त्यो हुनाले यसलाई मनको यो जुन रोग छ यो कोभिड पछि आएको हो। जब मान्छे आइसोलेसनमा बस्यो नि धेरै बेर भएले यो मान्छेको चाहिँ यो मनको रोग एकदमै चटकारो रूपमा आयो ग्लोबली। र यसमा अनुसन्धानहरू कम भएको हुनाले यसमा चाहिँ यो कल्चरल फेरि सबै स्टिगमेटाइजेसन, जस्तो हाम्रो जस्तो देशमा मनको रोग भनेको त पागलै भन्छ नि त हामीले, अब यसलाई एकदम एक्सट्रिममा लग्छौँ। अब त्यो होइन, मनको रोग चाहिँ यो साधारण एउटा चाहिँ यो ऊ हो र यसलाई चाहिँ समयअनुसार बुझ्दै गयो भने यसलाई ट्रिटमेन्ट गर्न सकिन्छ। त्यो हुनाले सबभन्दा पहिला यो सबै तनावमा जानुभन्दा पहिले मनको खेललाई बुझ्न सक्यो भने अब त्यसमा विभिन्न किसिमले गर्न सकिन्छ। त्यो प्र्याक्टिसहरू छ। अहिले हामीले चाहिँ आफूले आफ्नो राम्रो वातावरण बनाउने, कल्चरल संस्कारहरूलाई आफ्नो प्र्याक्टिसमा ल्याउने, आफ्नो गुड हेबिटहरू डेभलप गर्ने, समय समयमा आफ्नो शरीर स्वास्थ्यको ख्याल राख्ने, यस्ता कुराहरू, योगाहरू अलिकति गर्ने, एक्सर्साइज गर्ने, त्यस्ता विभिन्न प्रिभेन्सन भन्छौँ हामीले, त्यो कुरा गरिराख्यो, पोजिटिभली इङ्गेज भयो भने मनको खेललाई अलिकति कन्ट्रोल गरेर त्यसलाई समय दिन सक्यो भने अगाडि तनावहरू कम हुन्छ भन्ने यो संस्थाले इमोसनमा फर्स्ट स्टेपलाई चाहिँ प्रयास गरेछ। र यसलाई विशेष गरी अनुसन्धात्मक रूपमा कम्युनिटीमा गएर उहाँहरूको सोचाइहरूलाई बुझेर अलिकति वैज्ञानिक ताराले बुझेर त्यसलाई चाहिँ त्यसको डाटाहरू लिएर हामीले मोडलिङ गरेर एउटा बेस्ट प्र्याक्टिस मोडल कसरी गर्ने भन्ने यो संस्थाको उद्देश्य रहेको छ।
एकातिर एकदम चरम असन्तुष्टि छ यहाँ, युवाहरू बेरोजगार छन्, अर्कोतिर मान्छे ऋणी बढी छन्, ब्याज तिर्न नसकेर, बैङ्कको ऋण तिर्न नसकेर, सहकारीको ऋण तिर्न नसकेर मान्छेहरू आत्महत्या पनि गरिरहेछन् मान्छेहरू, होइन?
हजुर हजुर हजुर
त्यस्तो छ भने अर्कोतिर फेरि सरकारी स्तरबाट कर्मचारी तन्त्रमा भ्रष्टाचार चरम छ। यो भ्रष्टाचार गर्ने प्रवृत्ति पनि मनको खेल हो नि त, होइन? यो क्रिप्टोमेनिया जस्तो, होइन? यो के हो वास्तवमा? यसलाई निराकरण कसरी गर्न सकिन्छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो। अब नेपालमा अहिले मेन्टल हेल्थको हामीले तथ्याङ्क हेर्ने हो भने एकदमै नराम्रो छ। कोभिडमा हाम्रो 12,000 जति मानिसको ज्यान गयो। त्यसपछि अहिले चाहिँ वर्षेनी 5,000 मान्छेहरूले सुसाइड गर्छन्, 17,000 मान्छे विदेश पलायन भइरहेका छन्। अब यो सब मनकै खेल हो, किन विदेश जानु पर्यो, यहाँ त्यो भविष्य देखेनन्, यहाँ चाहिँ उनीहरूको स्थिति ठिक भएन। र करप्सनको कुरा गर्नुभयो, यो पनि मनको खेल हो, पावरको खेल हो। आफूलाई पावरमा राख्नको लागि कसरी हुन्छ, साम दाम दण्ड जे गरेर भए पनि यो सबै मनको कुरा हो। यो करप्सन चाहिँ ले गर्दाखेरि नै आज हाम्रो जुन देशको आर्थिक स्थिति छ, हाम्रो सोसियल इकोनोमिक प्रोस्पेरिटी छ, हाम्रो जति हामी फड्को हान्नुपर्ने हो त्यो नहुन सकेको। यो मलाई लाग्छ यो मनको खेल चाहिँ अब हुन त पोलिटिसियनहरू हाम्रो चाहिँ एकदमै चलाक हुन्छन्, सबै कुरा कुनै पनि बेला उनीहरूले केही पनि गर्न सक्छन् भन्ने छ, तर उहाँहरू मनको स्थिरता उहाँहरूको हुँदैन पावरले गर्दाखेरि। त्यसले गर्दाखेरि उहाँहरूले पनि यो मनलाई अलिकति कन्ट्रोल गर्न सक्नुभयो, इमोसनली उहाँहरू पनि स्टेबल हुनुभयो भने सायद डिसिजन गर्दाखेरि पनि राम्रो कुराहरू गर्ने, करप्सन नगर्ने भन्ने कुराहरू आउँथ्यो होला। त्यो चाहिँ र यो अहिले नेपालमा सबभन्दा ठुलो जुन चाहिँ हामीले कन्फ्लिक्ट भन्छौँ नि, यो चाहिँ नेपालको इमिग्रेसन हो। हाम्रो देशको युवाहरू जसरी गए, त्यसले गर्दाखेरि चाहिँ उनीहरूले मनको खेल त्यहाँ गएर हाम्रो यहाँ त भएन भएन, हामी पीडित भयौँ, हाम्रो भविष्य छैन, हाम्रो ऊ केही पनि छैन भनेर उतातिर लाए। उतातिर पनि उहाँहरूको स्ट्रगलहरू सबैले गर्दा यो फर्स्ट जेनेरेसनलाई चाहिँ जता गए पनि यो मनको खेल चाहिँ अहिले मानसिक रोग चाहिँ यति ठुलो छ कि यसको अहिले ग्लोबली यसको कस्ट हेर्ने हो भने $2 ट्रिलियन छ, तर यो 2030मा $6 ट्रिलियन भनेर यसको प्रोजेक्सन गरिएको छ र वर्ल्ड हेल्थ अर्गनाइजेसनले यसलाई चाहिँ एकदमै ठुलो ह्युमन राइट्सको रूपमा यसलाई चाहिँ प्रस्तुत गरेको छ।
जस्तो भ्रष्टाचार ठुलो समस्या हो, कतिपय देशमा मृत्युदण्डको सजाय पनि छ। दण्ड सजायले मात्र भ्रष्टाचार रोकिँदो रहन्छ, त्यहाँ पनि भ्रष्टाचार त छ, होइन? त्यो हिसाबले यो मनको खेल मनैदेखि जस्तो भ्रष्टाचार नगर्नलाई केही उपाय छ? दुवैजनालाई मैले यो प्रश्न सोधेँ।
पहिला म भनौँ, त्यसपछि उहाँलाई। अब तपाईँले भने जस्तै अब बाटोमा उतातिर हाम्रो अस्ट्रेलियातिर स्पिड क्यामेराहरू राखेका छन्, फाइन पनि लाग्छ, तर मान्छेको ज्यान गइरहेको छ। यो जबरजस्ती गरेर मान्छेहरूलाई चाहिँ कन्ट्रोल गर्छु भन्ने मानिसलाई कन्ट्रोल गर्न सकिन्न त्यसरी, बाई फोर्स बाई ल त्यो चाहिन्छ। तर त्यो उनीहरूलाई चाहिँ इम्पावर गर्ने हो, उनीहरूलाई एजुकेसनल इम्पावर गर्ने हो, उनीलाई यो कुराको राम्रो नराम्रो पक्ष के हो भनेर बुझाउन सक्नुपर्छ। तर यो बुझाउनको लागि एकदमै सुरुको स्थितिमा स्कुलबाट, स्कुलका बच्चा, जस्तो हामीले घरमा बच्चा जन्मिँदाखेरि आमा बाउले राम्रो संस्कृति शिक्षा दिन्छन्, यो गर यो नगर भन्ने कुराहरू, त्यस्तै उनीहरूको स्कुलमा पनि अर्को शिक्षाहरू टिचरहरूले दिन्छ र उनीहरूलाई यो मनको मेन्टल मानसिकको यो कुराहरू, जस्तो सेक्स एजुकेसनका कुराहरू, मानसिकका कुराहरू, यो चाहिँ अहिले उतातिर पाठ्यक्रममा आइसकेको छ। स्कुलबाट नै हामीले बच्चाहरूलाई यो सिकायो भने, उहाँहरूलाई एजुकेसनली इम्पावर गर्यो भने मलाई लाग्छ त्यही नै हो सोल्युसन। त्यो भोलि उनीहरू नेता हुन्, भोलि उनीहरू साइन्टिस्ट हुन्, वैज्ञानिक हुन्, जे गयो भने उनले त्यो कुरा बुझ्दै गयो भने सानै उमेरबाट त्यो चाहिँ उनीहरू चाहिँ एउटा सभ्य समाजमा एउटा सभ्य व्यक्ति भएर जन्मिन्छ। र एजुकेसन इम्पावरमेन्ट हो, पनिसमेन्टले यो प्रब्लम मात्रै सल्भ हुँदैन।
That's a very, very good question. Research shows that positive reinforcement is better than negative reinforcement. So if you do something wrong, I punish you, you might get better for a short time. But later on, you'll come back and do the same thing again. So you don't get better as such. I believe that positive reinforcement is much, much better. I will give you examples. I do a lot of work in the court, legal work and international work and so on and so forth. When I get referred to write report on adolescents or younger people because they have committed a crime, when I write report, I make recommendations that they shouldn't go to jail, they shouldn't go to prison. But before I make that recommendation, I ask the younger people, if you don't go to jail, how can you improve yourself? Okay? If you want me to, I can write in my report, recommend that to the court that you get punished. And they say, no, sir, no, sir, no, sir, I want to get better. So my question is, how can you get better? And they will say, I will be able to do that, I will be able to do that. I said, that's fine. How can you convince to me that you will do that? So I draw up a contract with them, a contract. Say, they will say, if they're big, fat, in 6 months' time, I would lose weight by so many kilos. If I'm not trained enough to do a job, I will enroll in a college to do a qualification. Are you sure? Sign the contract. And then I would ask them to help the community. Are you familiar with the needs of the elderly people? Are you familiar with elderly homes, nursing homes, hostels, and so on? Do you play any music? Yes. Can you sing? Yes. Can you go and see the older people twice a week during the week and during weekend? Sing to them, share the music with them, serve them something to eat. Yes, yes, I can do that. I said, well, if you can do all of that, my recommendation will be you are going to fulfill those recommendations, those objectives. So I would recommend to the court not to send you to the jail, and we'll review your progress. And I have made a lot of young people get better. So can you see how it works? Same as government, they're very good at punishment, sending them to jail, fining, fine. If you fine them, they will do the crime again. Okay, so we have got to implement a positive approach. So positiveness works better than negativeness. Okay. The other thing is very important. I wanted to say that before. I use a term, the treasure inside you. The treasure inside you. Each person has got treasure inside. We need to find out what are the treasure inside each person, and we tap into them. Lots of the treasures are dormant. They are just there. If I were to ask you, what's your treasure, you might Not give me an answer straightforwardly, but if I probe you, if I guide you, you will say, yes, I'm talented. I can do this, I can do that, but I never had any opportunities to put that in action. So therefore, I can guide you how to put that in action. So it's very important that community, rather than, or the government, rather than punishing for crimes and so on, we find out what are the treasures within each person. How can we tap those treasures and let them utilize it for a positive life altogether? Okay, right.
Thank you Professor Bashir. उहाँले के भन्न खोज्नु भएको छ भने यो अघि नै सोधेको प्रश्नमा दुईवटा आस्पेक्ट छ, पोजिटिभ रिइन्फोर्समेन्ट र नेगेटिभलाई रिइन्फोर्समेन्ट भनेपछि हामीले पोजिटिभली नेगेटिभ भनेको पनिस गर्ने, फाइन गर्ने, गऱ्यो भने त्यो मान्छे फेरि फर्केर आएर फेरि चाहिँ त्यो कार्य गर्छ। पोजिटिभ रिइन्फोर्स भने उसलाई इङ्गेज गराउने, उसको चाहिँ उसलाई कम्युनिटीतिर लग्ने। जस्तो मैले जेलमा कतिपय युएनको तर्फबाट मैले रिपोर्टहरू लेख्दाखेरि पनिस कतिपय मान्छेहरूलाई चाहिँ कोर्ट केस हुँदाखेरि उनीहरूको रिकमेन्डेसन के गर्नुपर्छ भन्दाखेरि मैले रिपोर्टमा के लेखेको छु भने जो मान्छेलाई त्यो जुनलाई पनिस गर्न लागेको छ त्यो मान्छेलाई चाहिँ यदि हामीले उसको बारेमा बुझ्यौँ, पहिला त बुझेर उसले चाहिँ उसलाई एउटा टार्गेट दिउँ, केही गर्छ उसले चाहिँ त्यो पनिसमेन्ट भन्दा पनि कम्युनिटीमा गएर के गर्न सक्छ, उसले कम्युनिटीमा गएर कसैलाई वेलफेयर एक्टिभिटीमा इन्भल्भ हुन सक्छ कि, बुढाबुढीहरूलाई हेल्प गर्न सक्छ कि, आफ्नै स्वास्थ्यलाई इम्प्रुभ गर्न सक्छ कि, एउटा टाइम लाइन बनाएर उसलाई चाहिँ त्यो पनिसमेन्टको सट्टा जति उसले गर्नुपर्ने हो त्यो भित्रमा उसले त्यो टार्गेटमा गरेर देखाउनुपर्छ। भनेपछि उसको माइन्ड पोजिटिभली इङ्गेज भयो, बाहिर गयो होइन, चाहे त्यो म्युजिक गएर कम्युनिटीमा प्ले गरोस् या जे पनि होस्, उसलाई त पनि उसको माइन्ड पोजिटिभली इङ्गेज भयो भने नेगेटिभ इङ्गेजमेन्टमा के पनिसमेन्टमा त एउटा कोठामा मात्रै बसिरहेको हुन्छ नि। त्यो पोजिटिभ इङ्गेजमेन्टको सट्टा हामीले चाहिँ त्यसरी चाहिँ यो नेगेटिभ भन्दा पनि पोजिटिभ इङ्गेजमेन्टमा चाहिँ गऱ्यो भने यो चाहिँ यसको सोल्युसन त्यतैतिर। र प्रत्येक मान्छेमा एउटा ट्रेजर हुन्छ, उसको स्ट्रेन्थ हुन्छ, उसलाई के मनपर्छ, उसले के गर्न खोजेछ त्यो उसलाई बुझाउन सक्नुपर्छ। कहिले कहिले के हुन्छ भने अहिलेको यो भागदौडको जिन्दगीमा उसले आफूभित्रको यो त्यो उसलाई नबुझिकन त्यसै दौडिरहेछ, उसले आफ्नो त्यो भित्रको उसलाई बुझ्न सक्यो भने उसले त्यसलाई चाहिँ युज गर्नु पर्यो। त्यो चाहिँ पोजिटिभ आस्पेक्ट छ, ट्रेजर भनेको पोजिटिभ आस्पेक्ट भयो। अब त्यसले गर्दाखेरि त्यसलाई चाहिँ उजागर गर्नु सक्नुपर्छ, उनलाई बुझाउनु सक्नुपर्छ। र
Research will also show that if you create a sense of anticipation in somebody's mind, they do well. Something to look forward to. Okay, that brings in positiveness. I'm looking forward to doing this. I'm very excited about that. When I have done it, I feel rewarded. I reward myself. I feel good. So instead of punishing people who have committed crime, create a sense of anticipation in their mind, something to look forward to. And then they're preoccupied with positive things. And once they have done something positive, they feel rewarded. They feel happy. Okay, so that's very important message. We don't do that because we are not trained to look at that sense of anticipation, how to guide people to do that sense of anticipation.
उहाँले त्यही भन्नुभयो कि हामीले पोजिटिभ इङ्गेजमेन्ट एन्टिसिपेसन गर्नुपर्छ होइन, हाम्रो भित्रको त्यो कुरालाई चाहिँ अनफोल्ड गर्नुपर्छ र त्यसलाई चाहिँ एन्टिसिपेट गर्नुपर्छ, त्यसभित्र जानुपर्छ, त्यसलाई चाहिँ मोर इम्फेसिस दिनु पर्यो। त्यो कुरा छ, त्यसलाई गर्नुपर्छ भन्ने कुराहरूको अवेरनेस पनि छैन, त्यतातिर गर्नुपर्छ। रिसर्चले के देखाएको छ भने पोजिटिभ इङ्गेजमेन्टबाट मान्छे पोजिटिभली इङ्गेज हुन्छ र उसले चाहिँ राम्रो मनको खेललाई चाहिँ बुझ्न सक्छ भन्ने कुरा गर्नुभयो।
जस्तो घुस खाए, कसैले घुस खायो भने, भ्रष्टाचार गर्यो भने उसले त राति सुत्ने बेलामा पनि त्यही सम्झिन्छ, निद्रा पनि उसको रास आउँछ होइन, उसको खुसीमै रास आउँछ नि, स्खलित हुन्छ नि। यो कुराले यहाँले के कुन हिसाबले हेर्नुहुन्छ?
यो चाहिँ तपाईँले नेगेटिभ र पोजिटिभ थिङ्किङमा अब कुनै पनि मान्छेको इमोसन नेगेटिभ र पोजिटिभ भन्दा पनि नेगेटिभ अलिकति डेन्जर हुन्छ, किनभने उसले केही गलत काम गरेछ भने त्यसले उसलाई कहिले पनि छोड्दैन। त्यो ब्रेनको एउटा सर्टेन पार्टमा गएर यसरी मेमोरी ब्याङ्कमा बस्छ कि उसले चाहिँ त्यसले उसलाई जहिले पनि हन्ट गरेर हुन्छ होइन। त्यसले गर्दाखेरि मान्छे एङ्जाइटी, पछि अब पैसा त कमायो सबै कुरा आयो, तर डिप्रेसनतिर यताउतातिर जाने कारण पोजिटिभ इमोसनको फेरि अर्कै हुन्छ। पोजिटिभ इमोसनको के हुन्छ भने ब्रेनले चाहिँ त्यो राखिराखे तापनि त्यसको चाहिँ त्यसको चाहिँ अब पोजिटिभ इमोसनले चाहिँ के हुन्छ भने ब्रेनमा भइराखे पनि उसले जहिले पनि पोजिटिभ कुराहरूलाई, इमोसनलाई अगाडि ल्याउँछ। उसको ब्रेन केमिकल मैले भने नि त्यो धेरै रिलिज हुन्छ। अब उसले नेगेटिभ सोचाइ छ भने ब्रेन केमिकल्स र अघि नै मैले जो कुरा गरेँ त्यो चाहिँ उसको प्रडक्सनमा कमी आउन जान्छ र उसले चाहिँ जिन्दगीभरि त्यो एङ्जाइटी डिप्रेसनतिर जान्छ। त्यसले गर्दाखेरि यो ब्रेनले को केमिकल्सहरूलाई पनि यो करप्सन, नेगेटिभ थिङ्किङले धेरै असर पार्छ र त्यसलाई चाहिँ त्यो हिसाबले हेर्नुपर्छ।
Yes, we live in a beautiful world. We have to acknowledge what we have got. We need to thank God, thank that we have got a lot of things surrounded. We are not missing anything, whether food, whether weather, and so on and so forth. We have to make the most of it. We have to value. But human nature have created, we have created a system whereby if we have got that much thing, it's not enough. We want that much constantly. So we create competition among ourselves. We have to learn to accept, to thank God what we have got and enjoy that.
Thank you Professor Basir. मेरो भनाइ चाहिँ दुई शब्दमा के छ भने मानसिक रोग अहिलेको यो एकदमै ठुलो समस्या हो। यसलाई बुझ्नु धेरै हामीलाई चाहिँ यो रिसर्च अनुसन्धान भइरहेको छ। नेपालमा पनि यसको विशेष महत्त्व दिनुपर्ने हुन्छ। शिक्षामा सानैबाट स्कुलहरूमा, गभर्मेन्ट पोलिसीहरूमा हाम्रो देशमा साइकेट्रिस्ट जुन इन्फ्रास्ट्रक्चर छ एकदम पुवर छ। यसलाई यो मानसिक रोगलाई चाहिँ आत्मसात गरौँ। यसलाई चाहिँ जति चाँडै हुन्छ, यसलाई चाहिँ जति रिसोर्सेस चाहिन्छ, जति एजुकेसन चाहिन्छ, यसलाई प्रायोरिटीमा राखेर देशलाई समृद्धितिर दौडौँ।
हवस् त, धन्यवाद यहाँलाई दुवैजनालाई धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो अस्ट्रेलियामा कार्यरत वैज्ञानिक एवं इमोसनल वेलबिङ इन्स्टिच्युट जेनेभाका उपाध्यक्ष डाक्टर राजु अधिकारी र मोरिससबाट इमोसनल वेलबिङ इन्स्टिच्युट जेनेभाका फाउन्डिङ प्रेसिडेन्ट र एक्जिक्युटिभ चेयरम्यान प्रोफेसर वासिर जिवाडी। यसका साथै कार्यक्रमबाट बिदा माग्दछु। हजुरको दिन शुभ रहोस्। धेरै धेरै शुभकामना। नमस्कार।